नमस्ते, मेरो नाम विमल आचार्य। म अहिले काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको छेउमा छु। म यो पुस्तकालयको पाठक हुँ, ग्राहक हुँ। 62 सालमा पहिलोचोटि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले भृकुटी मण्डपमा घुम्दै गर्दा पुस्तकालय देखेँ। मैले जीवनमा देखेको पहिलो पुस्तकालय नै यही काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय हो। यो पुस्तकालय हुन्थेन भने म पुस्तक पढ्नेतिर आउन सक्दिनँ थियो होला। त्यति बेला मसँग पैसा हुन्थेन, पैसा थिएन, पुस्तक पढ्ने भोक थियो। त्यो पुस्तक पढ्ने भोक मलाई यही काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयले पुरा गरिदिएको थियो र आज 21 वर्ष पछाडि फेरि म यो ठाउँमा आइपुगेँ, आइरहेको थिएँ, आइरहेको छु र आज 104 दिन भयो यो पुस्तकालय बन्द छ, तालचा लगाइएको छ। आज यो सोमबारको दिनमा भरिभराउ हुनुपर्ने, दैनिक 200 जना औसतमा यहाँ पढ्न आउनुहुन्छ, 3000 जना यसको सदस्य हुनुहुन्छ। उहाँहरूले निःशुल्क रूपमा घरमा किताब लिएर पनि सामान्य थोरै कस्टमा, थोरै शुल्कमा 300 रुपियाँमा मात्रै उहाँले पढ्न सक्नुहुन्छ। 50,000 भन्दा बढी किताबहरू यी पुस्तकालयमा छन्। यो पुरानो ब्लक हो, नयाँ ब्लक अलिकति उतातिर छ। र दुर्भाग्यपूर्ण कुरा के छ भने समाज कल्याण परिषदले 104 दिन अगाडि यहाँ आएर तालचा लगाइदिनु भएको छ। यस्तो तालचा लाउनु दुर्भाग्यपूर्ण कुरा थियो, यो कुरा सुल्झाउनु पर्थ्यो। आज 104 दिन हुँदासम्म पनि यी पुस्तकहरू वास्तवमा यी भित्र कैद भएका पुस्तकहरूले हामी पाठकहरूको न्यानो स्पर्श खोजिरहेका हुन्छन्, माया खोजिरहेका हुन्छन्। हामीले आफ्नो नानी बाबुलाई स्याहार सुसार गरे जस्तै, घरको सदस्यलाई, परिवारको सदस्यलाई स्याहार सुसार गरे जस्तै किताबलाई पनि स्याहार सुसार गर्नुपर्ने हुन्छ। किताबको पनि तापक्रम हुन्छ, धेरै चिसो पनि सहन सक्नुहुन्न किताबहरूले, धेरै जाडो पनि सहन सक्नुहुन्न। आज हाम्रो हातको स्पर्श पाउनुपर्ने पुस्तकहरू धमिराको, मुसाको स्पर्श पाइरहनु भएको छ। यो भुइँतलामा छ, यहाँ किरा लागिसक्यो। सबै उपहार दिएको देशी विदेशी विभिन्न व्यक्तित्व, दानी व्यक्तित्वहरूले उपहार दिएर जम्मा भएको पुस्तकहरू हुन्। ब्रिटिस काउन्सिलले दिएको पुस्तकहरू अगाडिको ब्लकमा छन्। ती यहाँ तालचा लाउने जुन दिन तालचा लाग्यो, तालचा लागेकै भोलिपल्ट जापानको टोकियो फाउन्डेसनले थुप्रै पुस्तक उपहार दिँदै थियो। जापानिज किताबहरू कमिकमा एकदमै राम्रो हुन्छ, त्यो कमिकहरू पढ्न पाउनुहुन्थ्यो। अब सरकारले अहिले आइतबार पनि सार्वजनिक बिदा दिनुभएको छ, असाध्यै राम्रो कुरा हो। तर सरकारले के भन्न सक्नु पर्थ्यो भने, ए नानी बाबुहरू, ए शिक्षकहरू, ए कर्मचारी साथीहरू, ए मित्रहरू, तपाईँहरूलाई हामीले हप्तामा 2 दिन बिदा दिएको चाहिँ पुस्तकालय पढ्नलाई हो। हामीले नजिकमा पुस्तकालय खोलिदिएका छौँ। यो भृकुटी मण्डप भनेको काठमाडौँको केन्द्र हो, यहाँनिर पद्मोदय स्कुल छ। सरकारले भन्नु पर्थ्यो, ए पद्मोदयको भाइ बहिनीहरू, ए आरआर क्याम्पसको भाइ बहिनीहरू, तपाईँ गएर त्यहाँ पुस्तक पढ्नुहोस्, आइतबारको दिन कम्तीमा पुस्तकालयमा बिताउनुहोस् भन्नु पर्थ्यो। र आज मलाई 104 दिनको संजोग कस्तो छ भने राणा शासन 104 दिन चल्यो। अब आज 104 वर्ष राणा शासन चल्यो र पुस्तकालय बन्द भएको 104 दिन भयो। राणाकालमा महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतले पुस्तकालय खोल्ने प्रयास गर्दाखेरि उहाँहरूलाई जरिमाना तोकिएको थियो भीम शमशेरको पालामा, आजभन्दा 95-96 वर्ष अगाडिको कुरा। 96 वर्ष पछाडि पनि हामी त्यही अवस्थामा त्यही ठाउँमा आइरहेका छौँ। म कुरा गर्दै अगाडिको तपाईँलाई ब्लक देखाउँछु। यो पुरानो ब्लक हो र यो भृकुटी मण्डपको दुईटा ब्लकमा पुस्तकालय छ। यो आज पाठकले भरिभराउ हुनुपर्ने, छलफल हुनुपर्ने, बहस हुनुपर्ने ठाउँ हो। वास्तवमा सार्वजनिक पुस्तकालय भनेको गरिबहरूले पढ्ने ठाउँ हो। धनीहरूसँग त घर घरमा पुस्तकालय हुनसक्छ। अब यो यति मैलो भइसक्यो, अब यसमा चाहिँ ठुलो तालचा ठोकिएको छ। यो दुर्दशा, पुस्तकालय 104 दिन बन्द हुनु भनेको त कस्तो हो भने वीर अस्पताल 104 दिन बन्द छ भने जस्तै हो। पद्मोदय स्कुल अथवा कुनै सरकारी विद्यालय अथवा सार्वजनिक विद्यालय, सार्वजनिक क्याम्पस 104 दिन बन्द छ भने जस्तो हो। किनकि यो पनि हाम्रो मानसिक स्वास्थ्यको लागि, हाम्रो बौद्धिक स्वास्थ्यको लागि, हाम्रो भावनात्मक स्वास्थ्यको लागि, हाम्रो संवेगात्मक स्वास्थ्यको लागि अनिवार्य चिज हो। जसरी शिक्षा र स्वास्थ्यमा हामी एक दिन पनि एकछिन पनि बन्द हुँदैन भन्ने हामी जुन कल्पना गर्छौँ, हुनु हुँदैन, त्यस्तै अवस्था चाहिँ पुस्तकालयमा देखियो। र म अब अगाडि जान्छु र अगाडि म अझै अर्को पुस्तकालयको कुरा गर्छु। मूल प्रश्न त के हो भने सार्वजनिक पुस्तकालय बचाऊ र बढाऊ। यो सरकारले त सार्वजनिक पुस्तकालय बढाउनु पर्थ्यो, बढाउने निर्णय गर्नु पर्थ्यो, किनकि उहाँहरू इतिहासमै सबैभन्दा शिक्षित, सबैभन्दा दीक्षित, सबैभन्दा सुसूचित, संसार घुमेको, राम्रो स्कुलमा पढ्नुभएको, राम्रो युनिभर्सिटीमा पढ्नुभएको, उहाँहरू पुस्तक लेख्नु भएको छ। प्रधानमन्त्रीज्यूको पनि पुस्तक छ, अर्थमन्त्रीज्यूको पनि पुस्तक छ, संस्कृति मन्त्रीको पनि पुस्तक छ, थुप्रैजना पुस्तक प्रेमी हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। उहाँहरूकै किताब आज मुसाले ढुसीले खाइरहेको छ। उहाँहरूकै किताब पाठकहरू पढ्न खोजिरहनु भएको छ, किताब छैन। सार्वजनिक पुस्तकालय बन्द गर्नु भनेको गरिबलाई शिक्षाबाट वञ्चित गर्नु हो। निःशुल्क पढ्न चाहने व्यक्तित्वहरू, पाठकहरू पढ्न पाइरहनु भएको छैन। यो 3 करोड रुपियाँ जुन सरकारले मागिराखेको छ, समाज कल्याणले मागिराखेको छ, मेरो जानकारीमा मैले प्रशस्त यसको बारेमा अध्ययन गरेको छु, बुझेको छु। मेरो जानकारीमा सार्वजनिक पुस्तकालय र समाज कल्याण परिषदको बिचमा सुरुदेखि 21 वर्ष अगाडिदेखि जुन एग्रिमेन्ट भएको छ त्यस अनुसार उहाँहरूले हरेक आर्थिक मसान्तमा पुरा भाडा तिरिराख्नु भएको छ। तर दुर्भाग्यपूर्ण कुरा के छ भने अघिल्लो वर्ष 82 सालको चैतको 30 गते उहाँहरूले भाडा तिर्ने आर्थिक मसान्तमा तयारी गर्दै हुनुहुन्थ्यो, आएर उहाँले ताला चलाइदिनु भयो। समाज कल्याण परिषद हाम्रो कर्मचारीहरू हुनुहुन्छ, हाम्रो ट्याक्सबाट उहाँहरू चल्नुहुन्छ। उहाँहरूले यो पुस्तकालयलाई पाठकको लागि नखोले पनि कम्तीमा पनि एकछिन भए पनि ढोका खोलिदिएर हावा पास हुन दिएर स्याहार सुसार गरिदिनु भएदेखि किताबहरू नष्ट हुनबाट जोगिन्थे। हाम्रा पिता पुर्खाहरूले, हाम्रा पुर्खाहरूले पुस्तकालय खोले। जति पनि नेपालमा सार्वजनिक पुस्तकालयहरू अहिले हामी देख्छौँ ती व्यक्तिगत सङ्कलनमा, समुदायको सङ्कलनमा सुरु भएका पुस्तकालय हुन्। तपाईँले देख्नु भएको छ केशर शमशेर पुस्तकालय, केशर शमशेरले जम्मा गरेको पुस्तकालयबाट केशर शमशेर पुस्तकालय बन्यो। दिल्ली रमनले दिनुभयो, दिल्ली रमन पुस्तकालय बन्यो। हेमराज पाण्डेले सङ्कलन गरेको पुस्तकालयबाट राष्ट्रिय पुस्तकालय बन्यो। तर दुर्भाग्यपूर्ण कुरा के छ भने राष्ट्रिय पुस्तकालय भुइँचालो 72 सालमा भत्केको अहिलेसम्म पनि बनाउन सकिएको छैन, बोरामा छ। संसारमा कुनै किताबहरू, पाण्डुलिपिहरू, मेनुस्क्रिप्टहरू के हुन्छ भन्दाखेरि एक कपी हुन्छ, त्यसको अर्को कपी हुँदैन। जसरी मान्छे मर्छ नि, पुस्तक पनि मऱ्यो भने सकियो, पुनर्जन्म हुँदैन, क्षतिपूर्ति हुँदैन पुस्तकको। संसारमा दुनियाँको कुनै पनि लाइब्रेरीमा, दुनियाँको कुनै पनि म्युजियममा नभएका पुस्तकहरू पुस्तकालयमा। अब यो नयाँ पुस्तकालयको ब्लकमा हामी आइपुग्यौँ। यहाँभित्र अङ्ग्रेजीको सेक्सन छ। संस्थापक नारायण खड्का लगायत अरू व्यक्तित्वहरूले आफ्नो पिआर, आफ्नो सम्बन्धलाई सदुपयोग गरेर हार गुहार गरेर पुस्तकको सङ्ख्या बढाउनु भयो। पत्र पत्रिकाहरू खिया लागिसकेका छन्। बाहिर यो पुस्तकालय हो कि अघि त हामीले देखाएको थियौँ, शौचालय पनि सुन्दर हुन्छ, शौचालय सुन्दर हुनुपर्छ। यस्तो विभत्स दृश्य छ। यहाँ भुइँतलामा यो पानी चुहिने ठाउँ हो। यहाँ धेरै पुस्तकहरू नष्ट भइसक्यो होलान्। समाज कल्याण परिषदसँग, यो सरकारसँग मेरो विनम्र अनुरोध के छ भने कृपया पाठकको लागि पनि बन्द गरिदिनुहुन्छ भने पुस्तक जोगाउनलाई पनि कहिलेकाहीँ खोलिदिनुहोस्। यो त अति नै भयो, यो त अति नै भयो, यो त अकल्पनीय कुरा भयो। यो त के हो भने अनिवार्य सेवामा, शिक्षा र स्वास्थ्यमा लापरवाही गरे जस्तै पुस्तकालयमा लापरवाही, सार्वजनिक पुस्तकालयमा लापरवाही भनेको बर्बाद कुरा हो। मैले अध्ययन गर्दाखेरि के पाएँ भने अघिल्लो आर्थिक वर्षमा 21,000 जनाले यो भिजिट गर्नुभएको थियो। दैनिक 200 जनाले भिजिट गर्नुहुन्छ। ती आउने भनेको हाम्रो घरमा पो किताब होला, तपाईँहरूको घरमा किताब होला, ठुला ठुला पढ्न सक्नुहुन्छ, ठुलो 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 लाइब्रेरी छ, तपाईँहरू किनिदिन सक्नुहुन्छ। तर गरिबले एउटै पुस्तक पालो पालो गरेर पढ्ने ठाउँ हो यो, निःशुल्क पढ्ने ठाउँ हो। यहाँहरूले 3 करोड रुपियाँ तिर, रक्सी र चुरोट पसल जस्तै तैँले पुरा भाडा तिर भन्नुको अर्थ त के हो भने ए पुस्तकालय तपाईँहरूले बिहानदेखि बेलुकासम्म निःशुल्क पढ्न नदिनुहोस्, पढ्न आउनेसँग 500 रुपियाँ उठाउनुहोस् भन्ने खोज्नु भयो यहाँहरूले। यदि तपाईँहरूले सरकारले के भन्नु पर्यो भने हाम्रो ट्याक्स, हाम्रो राज्यको स्रोत पुस्तकालयको लागि हामी खर्च गर्दैनौँ, शिक्षाको लागि खर्च गर्दैनौँ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा पनि उठाएर भए पनि यो पुस्तकालय चाहिँ हामी खोल्न सक्छौँ। तर मूल प्रश्न त के हो भने राज्यको स्रोत कहाँ खर्च हुने, स्वकीय सचिवको तलबमा खर्च गर्ने अथवा पुस्तकालय चलाउन खर्च गर्ने? फेरि हामीले यो भनिरहेका छैनौँ पुस्तकालयले भाडा तिर्नै हुन्थेन, वास्तवमा निःशुल्क चल्नु पर्थ्यो, किनकि हाम्रै ट्याक्सबाट बनेको सम्पत्ति हो नि त। र हाम्रै ट्याक्सबाट बनेको बिल्डिङमा अनि हामीले नै फेरि पैसा तिर्नुपर्ने यो अनौठो कुरा छ। तर उहाँहरूले जुन पैसा तिरिराख्नु भएको छ, उहाँहरूले यो 3 करोडको हिसाब निकाल्नु भएको छ, यो बर्बाद छ। हाम्रो त्यसको रिपोर्टिङमा पनि पुस्तकालयले 3 करोड रुपियाँ तिर्न बाँकी छ भन्ने रिपोर्टिङ आउँछ, तर पुस्तकालयको भनाइ आउँदैन। मैले एउटा रिसर्च गर्दाखेरि भेटेको थिएँ, ब्राजिलको रियो म्युजियम जल्दाखेरि हाम्रो मिडियाहरूमा न्युज आएको छ, तर यसको बारेमा न्युज आएको छैन। अनि मैले सोचेँ किन त्यस्तो भयो होला भन्दाखेरि पत्रकारज्यूहरूलाई सजिलो भयो, अनुवाद गर्यो, छापिदियो। तर यसमा त अनुवाद गर्न परेन, आएर लेख्नु पर्यो। भ्रिकुटी मण्डपमै आएर यसको बारेमा लेख्नलाई, बोल्नलाई हाम्रो लेखकहरूलाई, हाम्रो पत्रकारहरूलाई, हाम्रो बौद्धिक वृत्तलाई म हार्दिक अनुरोध गर्छु र सरकारलाई म अझै के लोकतन्त्रमा विश्वास गर्छु, प्रश्नमा विश्वास गर्छु। मलाई के विश्वास छ भने सरकारले यो पुस्तकालय खोलिदिनेछ। आफ्नै पुस्तकहरू पनि जल्दैछन्, नष्ट हुँदैछन् भन्ने कुराको उसले संवेदनशीलता बुझ्नेछ। र अर्थमन्त्री स्वर्णिम वाग्ले त यो पुस्तकालयको आजीवन सदस्य हुनुहुन्छ, यो पुस्तकालयको सदस्य हुनुहुन्छ। उहाँले यसको लागि पहल कदमी गरिदिनु पर्यो र सबैजनाले प्लिज प्लिज यो पुस्तकालयलाई 104 दिन पुग्यो, 105 दिन हुन नदिउँ, आजै पुस्तकालय खोलिदिउँ, किनकि 104 वर्षमा त राणा शासन पनि अन्त्य भएको थियो। हस् त नमस्ते। प्लिज पुस्तकालय खोलौँ, पुस्तकालय बचाउँ र पुस्तकालय बढाउँ। नमस्ते।